धेरै सपोर्ट गर्छ हाम्रो रविले हाम्रो शिक्षालाई, शिक्षाले रविलाई। यसरी नै चिनजान पनि भयो र
अहिलेसम्मको चिनजान एकदम राम्रो छ। मेकअप बिग्रिन्छ खै कति। मलाई सिन्धुको नि याद आयो।
बुहारीहरू कस्ता आउँछन् भन्ने थियो मलाई। अझ छोराहरू भन्दा पनि बुहारीहरू झन् राम्रो आए।
मलाई आफ्नो छोरा जस्तो फिल भएको थियो। I am happy.
I am very excited to live with him. अब सँगै जीवन बिताउन एकदमै नै उत्साहित छु र म त विवाहको डेट पनि अझ छिटो आइदियो हुन्थ्यो भइसक्यो मलाई त।
उसले चाहिँ यो दुनियाँमा जन्म लियो त्यो एउटा फर्स्ट भयो। त्यसपछि मैले उसलाई चाहिँ ऊ मेरो जिन्दगीमा आयो, that was the most beautiful thing.
Kantipur Film Academy. Let's film together.
भयो आज I'm so happy.
Happy अनि इमोसनल कतिको हुन्छ उहाँ त?
अहिले म रुन थालिहाल्छु फेरि। अहिले तपाईँले सोध्नुभयो भने फेरि मेरो गाला फरफराइरहेछ, किनभने त इमोसनल भयो।
रेश्माबाट सुरु गरौँ। भर्खर आफ्नो खुसी साट्दा साट्दै साथीको खुसी साटिरहनु भएको छ, यो खुसी कसरी व्यक्त गर्नुहुन्छ?
खुसी एकदमै मिठो छ, एकदमै इमोसनल पनि भइरहेको छु अहिले होइन। अब तपाईँले धेरै क्वेसन सोध्नुभयो भने चाहिँ म रुन्छु नै, त्यही भएर।
हाम्रो उद्देश्य
उद्देश्य रुने नै हो।
शिक्षाजी त रुनु भएको थियो अरे होइन?
होइन, रुनु नै भएको थियो उहाँ।
होइन, इङ्गेजमेन्टमा त रोएको थिइनँ, अब यसको मेहेन्दीमा मेहेन्दी हुन्छ अनि
इङ्गेजमेन्टमा पनि रोएको थियो, तैँले थाहा पाइनस्।
यो रुने प्रक्रिया चलिरहन्छ, चलेको चलेको हुन्छ।
ओके, यहाँ दुईजनाको फ्रेन्डसिप चाहिँ कसरी स्टार्ट भयो त्यो थोरै आज?
मैले रेश्मालाई चिनेको चाहिँ टिकटकै थ्रुबाट हो। मैले देखिरहेको थिएँ होइन, अनि एकदमै मन पर्थ्यो। I think first person that I follow नेपालमा टिकटक आइसकेपछि वाज रेश्मा। अनि त्यस पछाडि मिस नेपाल सकेपछि चाहिँ हामी ल भेटेर एक्सपिरियन्स सेयर गरौँ न त भनेर विराटनगरकै मान्छे भेट भएको छैन होइन। त्यस पछाडि 2018मा we met. Since then we have been very good friends, best friends. अनि अहिलेसम्मको साथ एकदम राम्रो छ। Thank you.
यता रविजीलाई कसरी चिनाउनु भयो रेश्माजी? कसरी हुन्छ नि एज अ पर्सन उहाँलाई कसरी चिन्नुभयो यहाँले, कस्तो लाग्छ?
फर्स्टमा चाहिँ बेस्ट फ्रेन्ड थियो शिक्षाको उहाँ है, अनि त्यस पछाडि बिस्तारै बिस्तारै सबै कुराहरू मिल्दै गयो, एकअर्काको एकदम सहारा भयो यिनीहरू होइन।
बिस्तारै बिस्तारै।
हुन्छ नि, धेरै सपोर्ट गर्छ हाम्रो रविले हाम्रो शिक्षालाई, शिक्षाले रविलाई। यसरी नै चिनजान पनि भयो र
अहिलेसम्मको चिनजान एकदम राम्रो छ। मेकअप बिग्रिन्छ खै कति। खै हेऱ्यौ? पर्दे के पीछे क्या है?
त्यही त, यो इमोसन्स हुन्छ नि, ह्याप्पीको इमोसन्स। अब रविजीले हुन्छ नि, आफूलाई चाहिँ यो दिनको प्रतीक्षामा पनि हुनुहुन्थ्यो होला।
यसको त प्रतीक्षामा म धेरै अगाडिदेखि नै थिएँ। सो हाम्रो भेट चाहिँ 3 इयर्स 9 मन्थ अगाडि भयो। 2018मा चाहिँ फेब्रुअरी 26मा हाम्रो फ्रेन्डको बर्थडेमा हाम्रो भेट भयो। अनि हामीले एकअर्काको फर्स्टमा नोटिस गरेको स्माइल हो, and from then it kick off. अनि त्यहाँ चाहिँ फिल भइसकेको थियो कि she is the one for me भनेर।
ओके, रेश्माजी एकदम इमोसनल हुनुभयो, हाँसी पनि राख्नु भएको छ। यो मिक्स्ड इमोसन्स होला सायद। ओके, रविजी, जस्तो शिक्षाजीलाई फर्स्ट भेट्दा चाहिँ हुन्छ नि ठ्याक्क के लागेको थियो उहाँलाई? टक्क उहाँ देख्दा चाहिँ कस्तो लागेको थियो?
एकदम प्रिटी एन्ड ब्युटिफुल होइन। उसलाई चाहिँ मैले पहिलेदेखि नै चिन्थेँ। 2014को फेब्रुअरी इभेन्ट भ्यालेन्टाइन्स डे उसले चाहिँ सिभिल मलमा होस्ट गरेको, त्यहाँ मैले उसलाई फर्स्ट टाइम इन पर्सन देखेको। अनि त्यसपछि हाम्रो म्युचुअल बेस्ट फ्रेन्ड सिन्धुको बर्थडेमा चाहिँ ऊ त्यहाँ थियो। अनि मैले चाहिँ सिन्धुलाई इन्ट्रोडक्सन गराउनु भनेर एकदम खुसीले गएँ होइन। अनि she welcome me with the beautiful smile होइन। अनि म that made me smile as well. अनि त्यही बेला चाहिँ मलाई फिल भयो कि यही पो हो कि भनेर।
शिक्षाजी चाहिँ यो दिनको प्रतीक्षामा कहिलेदेखि हुनुहुन्थ्यो? फाइनल्ली यो दिन पनि आएको छ होइन। र रविजीले चाहिँ तपाईँको दिल कसरी चोर्नुभयो?
रविले I think first look was enough for me. मलाई चाहिँ मैले फर्स्ट टाइम उसलाई भेट्ने बित्तिकै मेरो अर्को बेस्ट फ्रेन्ड सिन्धु भट्टराईले चिनाएको हो। उसको बेस्ट फ्रेन्ड चाहिँ बेस्ट फ्रेन्डको बेस्ट फ्रेन्ड ऊ थियो भनौँ न। अनि बर्थडे पार्टीमा भेट्ने बित्तिकै ओहो, किन मलाई पहिला नचिनाएको, अलि अगाडि चिनाए हुन्थ्यो जस्तो भएको भयो कि मलाई चाहिँ। अनि त्यस पछाडि त्यहाँदेखि चाहिँ we started meeting each other frequently अनि बेस्ट फ्रेन्ड्स भयौँ। बेस्ट फ्रेन्ड पछाडि चाहिँ I knew that he is my man भन्ने चाहिँ मलाई पहिलेदेखि नै थियो। अनि I feel so lucky and I feel really proud to be right next to him, getting engaged with him, and this is my most proudest moment. अनि I love him, I love you all guys, सबैजना जो आउनुभयो, thank you so much for witnessing.
Thank you so much.
संस्कार चाहिँ सुरु भएको छ औँठी साटेर।
हजुर।
अब चाहिँ के के बाँकी छ, विवाह कसरी हुन्छ?
अब अहिले
त्यसको लागि प्लान अझै बाँकी नै छ।
हजुर।
सो मेरो खासमा दाईको बिहा थियो, अनि दाई पनि भएको कारणले, मेरो परिवारहरू सबै भएको कारणले यो पनि समारोहमा सबैजनालाई इन्भल्भ हुन्छ भनेर यो हामीले चाहिँ इन्गेजमेन्ट गऱ्यौँ। त्यसपछि हाम्रो विवाहको चाहिँ हाम्रो यो प्लानिङ फागुनतिर वैशाखतिर प्लान भइरहेछ।
फागुन वैशाख डिसाइड भएको छैन, होपफुली छिटै हुन्छ।
रेश्माजीले हालसालै मात्र विवाहको अनुभव साट्नु भएको छ, एकदम मिल्ने साथीलाई विवाह
टिप्स होला नि त केही?
त्यो टिप्स चाहिँ म प्राइभेटमा दिन चाहन्छु, अहिले
पब्लिकमै दिन मिल्ने टिप्स पनि होला नि त।
त्यो पनि छैन।
सिन्दुर लाउनुपर्छ।
सिन्दुर चाहिँ एकदम म्यान्डेटरी है।
त्यही भएर आज
त्यही भएर आज
रातै बनाएर आएको छु।
अनि she looks really pretty आज।
Thank you so
First appearance probably after marriage बाहिर यसरी निस्केको होइन त।
त्यही त, अब तपाईँहरूको डेली लाइफ अनि कति धेरै कामहरू पनि छ तपाईँहरूको आफ्नो पनि। हजुर त झन् मजबुत भएर अगाडि बढ्नुहुन्छ होला, कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो चाहिँ अब एकअर्कालाई सपोर्ट अहिलेसम्म गरेकै छौँ होइन, र यसरी नै अगाडि नै फर्दर दुवैजनालाई मिडियामा इन्ट्रेस्ट छ, सँगसँगै हाम्रो आफ्नै पर्सनल करियरहरू पनि छँदैछ। सो दुइटै कुरामा अब विवाह गर्ने बित्तिकै अलिकति केही काममा ऊ होला कि भन्ने चाहिँ हामी दुवैजनालाई छैन त्यो, because हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्ने हिसाबको मान्छे या भनौँ नेचरको मान्छे भएको कारणले I think गाह्रो नहोला। We gonna do good in life होइन त, मजबुत छ।
यिनीहरूलाई एकछिन छोड्नुहुन्छ, म गफमा भइरहेको छु यहाँ।
ओके, सो दुवैजनाको अब यत्रो समयसम्म एकदम अप्स एन्ड डाउन्स पनि भयो होला होइन, कति झगडा भयो होला, कति मायाको फोटोहरू त्यति धेरै मेमोरी छ। सो यो डेसम्म आइपुग्दाखेरि चाहिँ एकअर्कालाई के भन्न चाहनुहुन्छ, लाइक केही वर्ड छ, केही स्पेसिफिक यो भन्छु भनेर?
अस्ति मैले उसको नोभेम्बर 30मा बर्थडेमा पनि मैले त्यही पोस्ट गरेको थिएँ।
विस गर्नुहुन्छ?
अब उसले चाहिँ यो दुनियाँमा जन्म लियो त्यो एउटा फर्स्ट भयो, त्यसपछि मैले उसलाई चाहिँ ऊ मेरो जिन्दगीमा आयो, that was the most beautiful thing for me. अनि यहाँसम्म आउँदाखेरि चाहिँ म एकदम खुसी छु। अनि आफूले चाहेको मान्छेसँग चाहिँ विवाह गर्न पाउनु, इन्गेज हुन पाउनु आफैमा एकदम खुसीको कुरा हो। I'm really happy, I'm looking forward to get married soon and live together finally.
soon हजुर, म पनि I'm really happy. सबैभन्दा ठुलो कुरा चाहिँ साथ पाउनु हो होइन, रिलेसनसिपमा एउटा ट्रस्ट हुनु र माया पाउनु, that's the most important thing. र रविबाट मैले पाउनु पर्ने सबै कुरा पाएको छु, साथ पाएको छु, ट्रस्ट पाएको छु र सँगसँगै यसरी नै अघि बढ्ने हामी दुवैजनाको यो लक्ष्य छ। र I am very excited to live with him. अब सँगै जीवन बिताउन एकदमै नै उत्साहित छु र म त विवाहको डेट पनि अझ छिटो आइदियो हुन्थ्यो भइसक्यो मलाई त।
र तपाईँहरूलाई जीवन दिने चाहिँ यतिखेर मम्मी बाबा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी
ड्याडी आउनु।
हाम्रो शिक्षाजीको मम्मी
हजुर, ड्याडी।
मम्मीलाई कस्तो लागिरहेछ यो दिनको पर्खाइमा कति समयदेखि हुनुहुन्थ्यो?
पर्खाइ त यति छिटो आइहाल्ला भन्ने लागेको थिएन, अलिक पछाडि नै गर्ने प्लान थियो। यहाँ पारिवारिक माहौल त्यस्तै भएर हामीले गर्नु पऱ्यो। जे होस् खुसी छौँ हामी,
एकदमै खुसी छौँ।
हजुर, यता बाबा के भन्नुहुन्छ छोरीलाई आज अब हुन्छ नि हुनेवाला बेहुली नै भनौँ न होइन, इङ्गेज भर्खरै के कसरी शुभकामना दिनुहुन्छ?
अन्माएर पठाउनु पर्ने हुन्छ होइन,
के भन्न
अब अलमोस्ट तयारी त सुरु भयो नि त।
हजुर,
छोरी बिदा गर्ने तयारी भनौँ न।
मेरो छोरीलाई एकदमै धेरै शुभकामना, नव दाम्पत्य जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
र ज्वाइँलाई चाहिँ भन्नुपर्छ होला तपाईँले, छोरी हातमा दिँदै हुनुहुन्छ होइन, ज्वाइँलाई केही सुझाव छ मेरो छोरीलाई यसरी पाल्नुहोस्, यसरी अगाडि बढाउनुहोस् भनेर?
के भन्न
मेरो ज्वाइँ एकदमै बुझ्ने हुनुहुन्छ, मैले त्यो बेसी भन्नै पर्दैन, केही भन्नै पर्दैन।
यता मम्मी के भन्नुहुन्छ ज्वाइँलाई फर्स्ट टाइम, ज्वाइँ साहबलाई होइन फर्स्ट टाइम देख्दा चाहिँ हुन्छ नि डर लागेको थियो कि बा छोरीले कस्तो मान्छे हेऱ्यो भनेर डर थियो कि थिएन कि ढुक्क हुनुहुन्थ्यो एकदमै?
एकदम थिएन। पहिला साथीबाट अहिले उहाँहरूको रिलेसन पछाडि दाम्पत्य जीवनमा गएको हो। पहिला साथीको रूपमै देख्दाखेरि पनि मलाई आफ्नो छोरा जस्तो फिल भएको थियो। I am happy.
के मनपर्छ खास? हजुर, ज्वाइँको चाहिँ एकदमै के मनपर्छ?
हरेक कुरा मनपर्छ। मिठो ज्वाइँ।
ज्वाइँ मिठो।
मिठो फ्यामिली।
मम्मी पनि
ड्याडी।
मम्मी।
ड्याडी आउनु।
ड्याडी मम्मी
मम्मी एकछिन दिएछ अनि
तपाईँलाई धन्यवाद।
आउनु मम्मी।
हस्, thank you so much यहाँलाई र
तपाईँहरूलाई पनि धेरै धन्यवाद है।
हस् हस्।
ड्याडी यता आउनु।
ल
मलाई
अब यता मम्मी हुनेवाला बुहारी भनौँ है, हुनेवाला भन्नुपर्छ।
हजुर हजुर, अलि यता आउनु।
आज एउटा औँठी
नजिकै आइपुग्नु हजुर।
ल
साट्ने कार्यक्रम भएको छ, कस्तो लागिरहेको छ बुहारी, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुरहरू सबैलाई, मिडियाकर्मीहरूलाई धन्यवाद। मलाई एकदमै रमाइलो लागिरहेछ, राम्रो छ, सबै कुरा राम्रो छ। म एकदमै छोराहरू त ज्ञानी, असाध्यै आज्ञाकारी थिए, बुहारीहरू कस्ता आउँछन् भन्ने थियो मलाई। अझ छोराहरू भन्दा पनि बुहारीहरू झन् राम्रो आए। म यसैमा खुसी छु, ह्याप्पी छु अनि भाग्यमानी पनि छु।
त्यसो भए डबल खुसी।
अब अबकी दिनहरूमा राम्रो गरून् होइन, अझै अगाडि बढुन्, अब प्रगति उन्नति राम्रो होस् होइन, मेरो छोरा बुहारीलाई राम्रो होस् भन्न चाहन्छु। र शिक्षाको चाहिँ एउटा समाजसेवी गर्ने जिज्ञासा, समाजसेवी मान्छे छन् होइन। यसमा चाहिँ म मान्छे त हुन्छन् प्रायः जसो जो पनि हुन्छ आफ्नो निर्वाह गर्ने होइन, तर एउटा समाजसेवा गर्ने जिज्ञासा भएको मान्छे असाध्यै मनपर्छ मलाई होइन। उहाँ चाहिँ अति दयालु पनि छन् होइन। अनि अब मैले खोजे जस्तै छन्,
मैले खोजे जस्तै छिन्।
मम्मी पनि त्यस्तै नै हुनुहुन्छ।
यता बुवालाई चाहिँ बुहारी कस्तो
हजुर,
बुहारी भित्र्याउने कतिको तयारी हुँदैछ त घरमा?
लागिरहेको छ?
तयारी भइरहेछ।
भइरहेछ।
म धेरै खुसी छु, किनभने मेरो छोराको खुसी नै हामीहरूको खुसी हुन्छ। बाबुले चाहिँ हामीहरूलाई परिचय गराएको थियो। अनि त्यसपछि त्यहाँबाट मेरो मनमा अब यिनलाई अब मैले चाहिँ जोडी हाम्रै भइदिए हुन्थ्यो, यही नै हाम्रो घरमा आए हुन्थ्यो भन्ने लागेको थियो, किनभने एकदमै राम्रो लागेको थियो।
भनेपछि पहिलो भेटमै राम्रो लागेको थियो।
अनि त्यसपछि अब हामीले एउटा शुभ मुहुर्त, एउटा चाहिँ राम्रो समयको चाहिँ पर्खाइमा थियौँ, त्यो पर्खाइ पनि आयो। अनि हामीहरू चाहिँ परिवारहरू चाहिँ भेट्यौँ, हाम्रो कुरा चाहिँ भयो। हामीहरू धेरै खुसी छौँ। यिनी चाहिँ एकदमै सुशील छन्, अनुशासित छन्, सभ्य छन्, सौम्य छन्। हामीहरू चाहिँ अब यस्तो बुहारी पाएर हामी चाहिँ एकदम खुसी छौँ।
Thank you daddy, thank you.
र शिक्षाको एउटा मलाई कसरी म प्रभावित भएँ भने, मेरो ठुलो छोरो अमेरिका जाँदै थियो पहिलोचोटि, मैले देखेको पनि थिइनँ। साथी छन्, अब शिक्षाको साथी उसको के अरे हाम्रो सिन्धु बहिनीको, मेरो भदैको साथी हो भन्ने त थाहा थियो होइन, त्यति नजिकबाट थाहा थिएन होइन। अनि मेरो छोरो, ठुलो छोरो अमेरिका जाँदै गर्दाखेरि मलाई चाहिँ अब नरमाइलो लाग्यो नि त। अनि लाउँदाखेरि एयरपोर्टमा म चाहिँ रुने र त्यो घाँटी के मेरो एकदमै सुक्यो होइन। मलाई पानी खाम पानी खाम छटपट छटपट भइराखेको थियो। यिनले नसोधिकन पानी ल्याएर दिइन् के मलाई। अनि मलाई चाहिँ त्यो दिन मलाई फिल भयो कि यिनले चाहिँ केही न केही यिनको भित्र केही छ है भनेर मलाई त्यस्तो भयो, छोरी जस्तै भयो कि।
छोरी जस्तै हजुर, इमोसनल हुनुभयो है शिक्षाजी।
मलाई सिन्धुको नि याद आयो।
के सम्झिनु भयो खास, किन इमोसनल हुनुभयो?
भयो होइन त?
एक्चुली मेरो बेस्ट फ्रेन्डले चिनाएको थियो रविलाई होइन, सी is not here, आउन पाएन, युएसमा छ।
यो तपाईँले चाहिँ खासमा हेर्दाखेरि अहिले हेर्दा अर्को घर भन्छ नि, अर्को माइती घर पाउनु भएको रहेछ, कतिको भाग्यमानी?
उनले मलाई त जहाँसम्म लाग्छ मेरो कान्छी छोरी हो नि होइन, मेरो जस्तो छोरी अब अहिले आउन पाइनँ होइन। मैले दुईवटा छोरी, आज अर्को छोराको पनि इन्गेजमेन्ट गरेँ होइन।
बिहान थियो दादाको।
तर मेरो एउटा छोरी भए पनि तिनटै छोरी हुन्। मैले बुहारी बनाउने हो लगेन लागेको होइन, छोरी नै बनाउने हो। र यिनीहरूले पनि आफ्नै मम्मी सरह मान्दै जानुपर्छ होइन। अब हामी बाँचुन्जेल राम्रै होस् होइन, राम्रै गरौँ। मैले त मेरो तर्फबाट त मैले कुनै केही कमी कमजोरी चाहिँ गराउँदिनँ होइन, त्यही हो।
हस्, धन्यवाद यहाँलाई।
धेरै इमोसनल नहौँ आजको दिनमा। शिक्षाजी चाहिँ कतिको भाग्यमानी, कतिको लक्की यस्तो राम्रो फ्यामिली पाउनु?
म एकदमै एकदमै लकी छु।
म साँच्चै भन्दाखेरि मेरो साथीहरूले नि भन्छन् टिकटकमा आउँदाखेरि हजुरले त के अरे व्रत बस्दा नि अर्घ त राम्ररी चढाउनु भएको रहेछ भगवान्लाई होइन, बुहारीहरू पनि राम्रै राम्रै, छोराछोरी नि राम्रै राम्रै, हजुरको जस्तो हाम्रो पनि भइदिए हुन्थ्यो नि भन्छन् क्या साथीहरूले। म त्यसैमा एकदमै ह्याप्पी छु र एकदम सम्पत्ति भनेको पनि त्यही नै हो कि।
हजुर हजुर, एकदम हस्, thank you so much मम्मीलाई।
Thank you, thank you mummy, thank you daddy.
हजुर
म पनि I feel equally good.
शिक्षाजी,
एकदमै राम्रो फ्यामिली पाएको छु होइन, आफ्नो फ्यामिली जस्तो छ त्यस्तै नै हुनुहुन्छ सबैजना। मम्मी ड्याडी एकदमै माया गर्नुहुन्छ, दादा हुनुहुन्छ, भाउजू नयाँ आउनुभएको छ, दिदी हुनुहुन्छ, दिदीलाई पनि we miss you दिदी।
मेरो दिदी चाहिँ आउनु पाउनु भएन, she is in Australia. अनि अहिले चाहिँ नयाँ कोरोना भाइरसको कारणले आउनु पाउनु भएन।
We miss her.
ठिकै छ, खुसी छौँ सबैजना।
त्यही हो, thank you so much तपाईँहरू सबैजना आइदिनु भयो।
Thank you so much for coming.
Thank you so much. Pokhara झ्याप्प आज आएर यता आउनु भ्याउनुहुन्न जस्तो लागिरहेको थियो। Thank you so much सबैजनालाई। I'm sure तपाईँहरू सबैजनाको आशीर्वाद हामीसँगै हुन्छ र जतिजना हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so
Thank you so much, thank you.
Thank you so much.
much.
Thank you.
यहाँहरूलाई धेरै धेरै शुभकामना, यो फ्यामिली अझै धेरै धेरै मिठो होस् है त।
मिठो family.
हस्, the Mitto family.
Thank you, thank you so much, thank you.
Thank you. Thank you so much for coming. Thank you. Oh, thank you, Dai. Thank you for coming. What about me?
Exclusive.